स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
नेकपा एमालेद्वारा 2084 को निर्वाचनमा एक्लै निर्वाचन लड्ने र बहुमत ल्याउने उद्देश्य सहितको एक वर्षे कार्ययोजनामा छलफल। एमाले मुख्यालय च्यासलमा जारी पोलिटब्युरो बैठकमा महासचिव शङ्कर पोखरेलले प्रस्ताव गरेको 23 पेज लामो कार्ययोजनामा आज बस्ने बैठकमा नेताहरूले आफ्नो धारणा राख्ने। कार्ययोजनामाथि राय राख्न नेताहरूलाई 3 मिनेटको समय निर्धारण। मृगौला प्रत्यारोपणका सम्बन्धमा विद्यमान कानूनले नजिकका नातेदारलाई मात्रै स्वीकार गरेकोमा सर्वोच्च अदालतद्वारा त्यस्ता नातेदारको दायरा बढाउन आदेश। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र कुमार चुनालको संयुक्त इजलासले नातेदार सम्बन्धमा नयाँ परिभाषा वा दायरा फराकिलो बनाउनु पर्ने देखिएको ठहर। झापा लखनपुरका मृगौला पीडित विष्णुबहादुर खत्रीको मुद्दामा सर्वोच्चको यस्तो फैसला। प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई नेकपा एमालेका बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराई नेतृत्वको टोलीद्वारा भेटवार्ता। नदी किनारका जमिन र बस्तीका विषयमा सर्वोच्च अदालतले गरेको फैसला र काठमाडौँ महानगरपालिकाका मेयरले जारी गरेको परिपत्रका सम्बन्धमा ध्यान आकर्षण गराउन भेट। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको म्याद 15 दिन थपियो। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा समिति सभापति सूर्यबहादुर थापा छेत्रीले समितिको कार्यविधि थप सम्बन्धी प्रस्ताव प्रस्तुत गरेकोमा प्रस्ताव सर्वसम्मत स्वीकृत गरेपछि 15 दिन समय थप। सहकारी बचत अपचलनमा संलग्न 50 जनालाई सोधपुछ गरिएको र सार्वजनिक बिदाका दिनसहित मध्यरातसम्म काम गरेको जानकारी। संविधानका मौलिक हक मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको आश्वासन। मौलिक अधिकारका धेरै सवाललाई लिपिबद्ध गरेको र त्यसको अक्षरशः पालनाका लागि सरकार प्रतिबद्ध रहेको जनाउँदै जाति प्रथालाई कानुनी रूपमै अन्त्य गरिएको स्पष्टीकरण। संविधान बन्नु अघि संसदबाट राज्यका तिनै तहका सबै निकायमा कम्तीमा 33% महिला सहभागिताको सुनिश्चितता गरिएको उल्लेख। संघीय संसदका दुवै सदनमा उठ्यो एमबीबीएस प्रवेश परीक्षाको नतिजा छानबिनको माग। चिकित्सा शिक्षा आयोगले एमबीबीएसको प्रवेश परीक्षाको परीक्षाफल प्रकाशनमा गरेको त्रुटिले विद्यार्थीको भविष्यमाथि खेलबाड गर्ने काम भएको भन्दै सांसदहरूले जनाए आपत्ति। त्रुटिमाथि छानबिन गरी आगामी दिनमा त्यस्ता त्रुटि नहुने वातावरण बनाउन आग्रह। काठमाडौँका नदी किनारका दुवैतर्फ थप 20 मिटरको मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसलापछि काठमाडौँ महानगरले जारी गरेको सूचनालाई लिएर उपप्रमुख सुनिता डंगोलले उठाइन् प्रमुख बालेन शाहको कार्यशैलीमाथि प्रश्न। अदालतको फैसला व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड, सूचना निकाल्न हतार गरेको भन्दै आपत्ति। राजदूत सिफारिस समावेशी नभएकोमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले मागिन् माफी। एउटा राजदूत पद खाली भएको र त्यसमा मधेसी समुदायलाई प्रतिनिधित्व गराउने विषयमा आफूले प्रयास गरिरहेको पनि जानकारी। साथै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणको तयारी सुरु गरेको पनि जानकारी। सहकारीको रकम गोर्खा मिडियामा लगानी भएको बारे थाहा नभएको राजसभाका सभापति रवि लामिछानेको भनाई। सूर्यदर्शन सहकारीको रकममा प्रचलनमा नाम मुछिएपछि लामिछानेसँग कास्की प्रहरीले लियो प्रारम्भिक बयान। लामिछानेले गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक भएर काम गरेकाले सोही कनेक्सनका कारण उनी अनुसन्धानमा तानिएको प्रहरीको जिकिर। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गरेर समावेशी चरित्रको राज्य निर्माणका लागि संविधान संशोधन गरिने गृहमन्त्री रमेश लेखकको भनाई। आधारभूत विषयमा कुनै खालको प्रतिरोध नहुने गरी सबै राजनैतिक दलको सहमतिका आधारमा संविधान संशोधन गरेर अघि बढ्ने जिकिर। जलवायु प्रभाव न्यूनीकरण लक्ष्यमा भएन अपेक्षाकृत प्रगति। दोस्रो राष्ट्रिय जलवायु योजना एनडिसीमा उल्लेखित लक्ष्यमा 35% मात्रै प्रगति हासिल। फोहोरबाट हुने उत्सर्जन घटाउने, सार्वजनिक यातायातका साधनबाट निस्कने उत्सर्जन, कृषिबाट हुने उत्सर्जनका लक्ष्यमा खासै प्रगति हुन सकेन। एनडिसी 3 बनाउन सबै सरोकारवाला निकायका प्रतिनिधि सहित विज्ञ भएको प्राविधिक समिति गठन। सार्वजनिक बिदाको दिनमा पनि सरकारी अस्पतालमा बहिरङ्ग सेवा ओपिडी सञ्चालन गर्न सरकारले दिएको निर्देशनप्रति नेपाल चिकित्सक सङ्घको आपत्ति। निर्देशन अव्यावहारिक तथा अवैज्ञानिक रहेको भन्दै फिर्ता लिन आग्रह। विज्ञप्ति जारी गर्दै चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई आराम गर्नु साताको 2 दिन बिदा दिने अन्तर्राष्ट्रिय प्रचलन विपरीत भएको भनाई। स्वास्थ्यकर्मीहरूमा कामको बोझ तथा लगातारको तनावले पारिवारिक वैवाहिक सम्बन्ध विच्छेदसम्मका घटना देखिएको तर्क। बिजुलीको महसुल नतिरेको भन्दै प्राधिकरणले काट्यो विश्व सम्पदा स्थल चागोनारायण मन्दिर र भक्तपुर तलेजु भवानीको लाइन। तलेजु मन्दिरको बक्यौता 23,18,885 रुपियाँ र चागोनारायण मन्दिरको बक्यौता 35,79,119 रुपियाँ बाँकी। चिकित्सा शिक्षा आयोगले प्रकाशन गरेको स्नातक तह चिकित्सा शिक्षा एकीकृत प्रवेश परीक्षाको नतिजामा त्रुटि भेटिएपछि विद्यार्थीहरू आन्दोलित। आयोगले विद्यार्थीले परीक्षा फारम भरेर प्राप्त गरेको रोल नम्बरका आधारमा नतिजा निकाल्दा समस्या, नतिजामा कैफियत देखिएको भन्दै सच्याउन पर्ने माग।
नेपाल राष्ट्र बैंकद्वारा यसपटकको दशैंमा सर्वसाधारणलाई नयाँ नोट सटही नगरी दिने निर्णय। नयाँ नोट सटही गर्दा खर्चको व्यवस्थापनमा समस्या हुने भएपछि नयाँ नोटको सट्टा पुरानो सुकिला नोट दिइने। यसपटक पनि प्रति व्यक्ति 18,500कै हाराहारीमा नोट सटही गरिने। हाल देशभर मनसुनी वायुको प्रभाव। मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानको आसपास र पूर्वतिर सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी, जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदली। कोशी, मधेस, गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलकिपर अन्जिला तुम्बाप्पो सुब्बाले युरोपियन लिग खेल्ने पक्का। अन्जिलालाई ग्रिस महिला ए लिग क्लबको निस अट्रोमिटौले सिजन 2024-25 को युरोपियन लिग खेल्ने गरी गर्यो अनुबन्धित। पहिलो पटक एसिया बाहिर खेल्न लागेकी उनको सम्झौता रकम भने गोप्य। युक्रेनमा भएको रुसी मिसाइल आक्रमणमा 49 जनाको मृत्यु, 219 जना घाइते। युक्रेनको मध्यपूर्वी क्षेत्रमा एक सैन्य तालिम केन्द्र र नजिकैको अस्पतालमा दुईवटा रुसी ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार भएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा जानकारी। अधिकारीहरूद्वारा आक्रमण सोही नामको क्षेत्रको राजधानी पोल्टावा सहरमा भएको जानकारी।